हामी अहिले बेङ्गलोरमा छौँ।
बेङ्गलोरमा छौँ हामीले।
हिजो आएको, मैले भ्लग गर्ने बिर्सेँ कन्याकुमारीमा पनि।
अनि हामीले हिजो सपिङ गऱ्यौँ बेङ्गलोर आएर। बेङ्गलोरको ट्रेनमा चढेको थियौँ। हाम्रो ट्रेनमा अलिकति डिस्टर्ब भयो, हामी अर्को ठाउँमा उत्र्यौँ होइन, अर्को ठाउँमा उत्र्यौँ because of my father. अनि हामी तर पनि त्यसको पनि सदुपयोग गऱ्यौँ, सदुपयोग प्रयोग गऱ्यौँ।
सदुपयोग गरेर हामीले साई बाबाको गयौँ।
साईको बाबामा पनि गयौँ।
अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ मेजेस्टिकमा छौँ बेङ्गलोरको।
मेजेस्टिक
अहिले अब भोलि मैसुरु जाने।
अनि हिजो चाहिँ हामी सपिङ गऱ्यौँ।
सपिङ गऱ्यौँ।
आज पनि
आज पनि गर्छौँ। यो चाहिँ मेजेस्टिक भन्ने ठाउँको यो बस पार्क हो। यता नि बस पार्क छ, यता पनि बस पार्क छ। यहाँ चाहिँ हाम्रो संस्कृति हामी अहिले रेडी भएर मैसुरु जान आँट्दैछौँ। अनि अहिले चाहिँ गाडीको वेटिङमा छ। एउटा गाडी चाहिँ एकदम भिड भइसक्यो, त्यही भएर अर्को गाडी 5-5 मिनटमा गाडी लाग्छ यहाँ मेजेस्टिक बस स्ट्यान्डबाट। सो हामी जान आँट्दैछौँ। आज म भ्लग बनाउँछु। प्लान फेरि चेन्ज भएर अब हामी यहाँ बेङ्गलोरै हिँड्न आँट्दैछौँ, किनकि गाडी पाएनौँ हामीले, बिहान ढिलो गऱ्यौँ हामीले, त्यही भएर आज चाहिँ अब बेङ्गलोर हिँड्ने। चर्चभित्र अमर अकबर एन्ड एन्थोनी सुटिङ भएको, त्यसमा चाहिँ अमिताभ बच्चनजी के भन्नुभएको थियो? फादर होला सायद, बिर्सिसकेँ मैले त मुभी। सुटिङ भएको ठाउँ यही हो। आँट्दैछ क्या हो? टिपु सुल्तान समर प्यालेस हो। यो चाहिँ तिन तरिकाले बनेको छ, हिन्दू, मुस्लिम एन्ड क्रिस्चियन। काठे काठको हो। यो चाहिँ 3 वर्ष चाहिँ नदीमा पानीमा काठहरूलाई राखेर बनाएको हो। किन बनाएको हो भन्दाखेरि चिसो होस् भनेर। यहाँभित्र इलेक्ट्रिसिटीहरू पहिला थिएन नि त हो, अनि त्यही भएर चिसो हुन्छ अरे भित्र। अहिले पनि छैन अरे इलेक्ट्रिसिटी र कुलर, त्यही पनि चिसो हुन्छ अरे। बेङ्गलोर सिल्क साडी बनाउने ठाउँमा आइपुग्यौँ। अब यो चाहिँ भित्र साडी बन्दैछ। अब देखाउँछ हामी साडी कसरी बन्छ। हामी आएको लालबाग बोटानिकल गार्डन। ऊ त्यहाँ रहेछ एउटा सानो पन्ड, हाम्रो जूमा छ नि त्यस्तै रहेछ।
जुए जस्तो रहेछ।
जुवै जस्तो रहेछ हाम्रो काठमाडौँको जू, ललितपुरको जू भनौँ। चन्दनहरूको के के देखाइरहेको थियो, फेस प्याक अनि के अरे अत्तर पर्फ्युमहरू देखाएको थियो। त्यो हल्का दलेर दिएको थियो। अहिलेसम्म यो त्यत्तिकै हात तल नर्मल्ली राख्दा पनि कस्तो मगमगाइरह।
राम्रो रहेछ, किन्नु पर्ने रहेछ।
तर धेरै स्ट्रङ, टाउको दुख्ने खाले स्ट्रङ। मलाई चाहिँ एकदम स्ट्रङले टाउको दुख्ने खाले गर्छ।
त्यसले तर धेरै पनि लगाइदिएको थियो। म भएको त अलिकति लाउँछु।
को ठाउँ बिग बुल टेम्पल भनेको यहाँ रामेश्वरम अनि अर्को खै कता दुईवटा ठाउँमा चाहिँ सबसे ठुला नन्दी छन्। यहाँ छन् नन्दी। म्युजियमै होला, म्युजियम, टेक्नोलोजी म्युजियम आएको छौँ। यहाँभित्रको चाहिँ यस्तो छ। यो चाहिँ सिड अफ कल्चर रहेछ यो फ्लोरमा, थर्ड फ्लोरमा। यहाँ
जेनेरेटर इन मिटर नि त प्रेस पो गर्ने हो।
यी प्रेस गरेर मामुको ल त्यत्रो भयो।
म पनि प्रेस गर्छु।
ल संस्कृतिको यो चाहिँ प्रेस गरेर इलेक्ट्रिकको थाहा पाउने मिटर। बाबाको त झन् कमायो त यार मामुको भन्दा। बाबाको त प्रेसै गर्न सकिसेन। ल मेरो बाबाको भएन भने त छोडिदिन्छ, हजुर छोडिदिन्छ। मेरो है मेरो।
How much can generate? संस्कृतिले गर्दैछ है। ल। पाइडल हान न, पाइडल। साइकल हाँक्न आउँदैन। बटन यसमा चाहिँ के हुँदो रहेछ संस्कृति, बटन खिचेर केही नै नहुने रहेछ। धेरै जसो सामान बिग्रेकै रहेछ देखियो है, यहाँ मेन्टेनेन्सको जरुरत रहेछ। आज चाहिँ हामीले सपिङ गऱ्यौँ। सपिङको लुलु ग्लोबल मलमा, तर हामीले सपिङ गरेको चाहिँ भ्लग बनाएनौँ। अनि आज चाहिँ अब इस्कन टेम्पल आएको छ बेङ्गलोरको। अब इस्कन टेम्पल गएको चाहिँ म भिडियो बनाउँदैछु। यहाँ रहेछ यी इस्कन टेम्पलको, यो रहेछ इस्कन टेम्पल। त्यहाँबाट एन्ट्री गर्ने, त्यहाँभित्र छ मन्दिर। मान्छेहरूको त भिडै छ जस्तो छ, गएपछि थाहा हुन्छ। ओके बाई। भिडै रहेछ। हाम्रो त्यहाँ स्क्यानिङ भइसक्यो, ब्याग स्क्यानिङ गर्दो रहेछ। अनि अहिले चाहिँ हामी यहाँ सिँढी चढेर ओरेर भित्र जाँदैछौँ। लाइनमा छ, जुत्ता चप्पल राख्नलाई हामी लाइन बसिरहेछौँ। जुत्ता चप्पल राखेपछि उता जान्छौँ हामी। यहाँ जुत्ता राख्न आँट्दैछौँ, एकजनाको 5 रुपियाँ रहेछ। जुत्ता राखेर अहिले हिँड्दैछौँ। अनि उहाँ छ मन्दिर। ए, कति हिँड्ने ठाउँ रहेछ।